अहिलेको यो जुन तोकिएकै समयमा तोकिएकै मितिमा निर्वाचन भयो, यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
यसलाई अहिले हामीले तोकिएकै समयमा निर्वाचन सम्पन्न हुनु यो देशले सुशासन र कानुनी शासनको लागि अगाडि बढाउँदै आउँदाखेरिको यसलाई सही मार्गमा देश अघि बढ्छ होला अब भन्ने कुरालाई हामीले आकलन गर्न सक्यौँ। र सँगसँगै हामीले यसमा के हेर्नु पर्यो भने सही समयमा तोकिएका समयमा निर्वाचन हुनु भनेको चाहिँ देश र जनता अहिले चाहिँ एउटा व्यवस्थामा रूपान्तरण सँगसँगै जनताको अभिमत चाहिँ जाहेर गर्न सक्नुपर्छ भन्ने प्रतिबद्धतासहित जनता पनि सचेत भएर निर्वाचनभन्दा ठुलो अरू लोकतन्त्रमा केही पनि हुँदैन भन्ने आशा र अपेक्षासहित आज चुनावमा सहभागी भएको कारणले गर्दाखेरि पनि तोकिएको समयमा यथासमयमा शान्तिपूर्ण रूपले अहिलेसम्म चुनाव सम्पन्न भएकोलाई हामीले आकलन गर्नुपर्ने हुन्छ।
यसमा जस्तो राजनीतिक दलको साथ अथवा भूमिका, सरकारको सक्रियता, जनताकै साथ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
यसलाई यसरी हेरौँ हामीले, हिजोका दिनसम्म राजनीतिक दलको आफ्नो आफ्नो प्रतिक्रिया थियो होला, कसैले चुनाव हुँदैन, कसैले शान्तिपूर्ण हुँदैन, कसैले चुनावको वातावरण छैन भन्दै गर्दै गर्दाखेरि पनि आज चुनावको मितिसम्म आइपुग्दाखेरि सरकार, जनता र प्रत्येक चुनावमा सहभागी भएका राजनीतिक दल तिनै पक्षहरूको चाहिँ सक्रियताका साथ, विश्वासका साथ अभिमतमा हामी जानुपर्छ भन्ने कुरामा दृढता भएको कारणले गर्दा नै आज यसरी सम्भव भएको। र यसमा यदि कुनै पनि पक्ष, चाहे जनताको एउटा क्षमा होस् या त हामी कुनै राजनीतिक दलको होस् या सरकारले पनि जनताले सही रूपमा सही समयमा चुनाव गराउन प्रतिबद्ध नरहेको अवस्था हुन्थ्यो भने चुनाव सही समय हुने थिएन अहिले। त्यस कारणले गर्दाखेरि हामीले के मान्नु पर्यो भने आजका मितिमा तोकिएको मितिमा फागुन 21 गतेका दिन चुनाव शान्तिपूर्ण तरिकाले अहिलेसम्म सम्पन्न भएकोमा यसमा राजनीतिक दल, आम मतदाता र सरकार तिनै पक्षको चाहिँ पूर्ण रूपमा सक्रियताका साथ चुनावमा प्रतिबद्ध भएर अग्रसर भएको कुरालाई हामीले मान्नुपर्छ। र राजनीतिक दलहरू पनि हिजो जे जस्तो कुरा व्यक्त गर्दै आए पनि आज चुनाव नै हाम्रो अन्तिम विकल्प हो, लोकतन्त्रको अन्तिम अस्त्र चुनाव हो भन्ने कुरामा आत्मविश्वाससहित अघि बढेको कुरालाई हामीले मान्नुपर्छ।
जस्तो खास गरी जुन हाम्रो 22, 23 र 24 गते जुन भदौ 23 र 24 गते जुन घटना घट्यो, त्यस पछाडि जसरी यो सरकार गठन भयो संविधानभन्दा बाहिरबाट भनेर जुन खालको आलोचना भएको थियो र मिति त्यति बेला नै निर्वाचनको मिति तोकियो। अन्य देशहरूमा यस्तै खालको राजनीतिक सङ्कट हुँदाखेरि जुन भ्याकुमको समय थियो, यस्तो अवस्थामा 6 महिनामै चुनाव सम्पन्न नहुने अथवा तोकिएको मितिमा सम्पन्न नहुने खालका अभ्यासहरू, जस्तो बङ्गलादेशकै कुरा गर्दाखेरि पनि त्यो अवस्था थियो, म्यानमारको कुरा गर्दा त्यो अवस्था थियो। यहाँ सफल हुनुको पछाडि अथवा तोकेकै मितिमा निर्वाचन हुनुको पछाडि मुख्य कारणहरू के के देख्नुहुन्छ यहाँले?
पहिलो कुरा भनेको हाम्रा देशका जनतामा राजनीतिक चेतना उच्च रहेछ भनेर हामीले मान्नुपर्छ। हेर्नुहोस्, जबसम्म मतदान गर्ने जनतामा राजनीतिक चेतना पूर्ण हुँदैन वा राजनीतिक चेतना नहुनुको पछाडिका कारणहरूले गर्दाखेरि चुनाव समयमा सम्पन्न हुँदैन। दोस्रो कुरा के भयो भने जनता अहिले के भयो भन्नुहुन्छ भने अहिले हामीले गम्भीर आकलन गर्नुपर्ने हुन्छ। जनता अहिले के भयो भने हाम्रो मतदान हाम्रो अधिकार भन्ने कुरामा विश्वस्त भए। प्रत्येक दलका कार्यकर्ताहरूलाई भन्नुहुन्छ भने सबैतिरको यहाँ आकलन के देखियो भन्नुहुन्छ भने जनताले अब आफ्नो मत मेरो अधिकार म प्रयोग गर्छु, मेरो मतमा म स्वतन्त्र छु भन्ने अभिव्यक्तिसहित मतदान गर्न अघि बढेको देखियो। किन भन्नुहुन्छ भने हिजो हाम्रो राजनीतिक संस्था कसरी विकसित भएर आयो भन्नुहुन्छ भने हामी हाम्रो दलको कार्यकर्ता भन्थ्यौँ, कार्यकर्तालाई चाहिँ फलाना ठाउँमा भोट हाल्बाट नेतालाई लगाउने गर्दथ्यौँ। त्यो परिवार जनता विरुद्धबाट अहिले के भएछ भने जनता मेरो देश मेरो शासन प्रक्रिया मैले सञ्चालन गर्नुपर्छ, म अब नेताको कुरा सुन्दिनँ, मेरो मत अब म स्वतन्त्र रूपमा व्यक्त गर्छु, किनभने मैले हिजो एमाले भएर रुखमा भोट हाल्ने, राप्रपा भएर सूर्यमा भोट हाल्ने, काङ्ग्रेस भएर हलोमा भोट हाल्ने भन्ने जुन वातावरण जनताले भनेको त्योबाट अहिले जनता के भयो, जनता सार्वभौम भएछन् अहिले जनता। मैले के महसुस गरेँ, जनता सार्वभौम अहिले मेरो मतको अधिकार मसँग छ भन्ने कुरामा जनता पुगिसकेको अवस्था रह्यो र त्यो राजनीतिक चेतना चाहिँ मुख्य कारण हो अहिलेको यो अवस्थासम्म पुग्न। र बङ्गलादेशमा चाहिँ त्यो थिएन, त्यहाँ विद्रोह थियो, बाहिर शक्ति आकर्षक थियो, तर हाम्रा यहाँ बाहिर शक्तिले आक्रमण भन्ने कुरा चाहिँ हामी बोल्छौँ चुनावमा, तर वास्तवमा त्यो होइन रहेछ। जनता आफ्नो अभिमतका लागि, आफ्नो स्वतन्त्रताका लागि पूर्ण रूपमा सक्षम, सार्वभौम अधिकार हामी नेपाली जनतामा छ भन्ने कुरा चाहिँ प्रस्फुटन गर्न जनता अहिले सक्षम भएको चाहिँ महसुस भएको कारणले गर्दाखेरि आज शान्तिपूर्ण अवस्थामा समयमा निर्वाचन भएको कुरालाई अन्त भन्न सकिँदैन।
जस्तो यो पटक एकदमै नदेखिएको दृश्य भनौँ, हुन त केही ठाउँमा भएको छ, तर बाहिर एकदम खुलेर चाहिँ गठबन्धन भएको छैन अथवा ठुला ठुला पार्टीबीच नै गठबन्धन हुने अवस्था यो पटक बनेन। यसले गर्दाखेरि भोलि सरकारको समीकरणमा अथवा सरकार सञ्चालनमा यसले लिएर आउने सहजता अथवा असहजता के हुन सक्छ?
यस्तो हुन्छ, राजनीतिक पृष्ठभूमिमा हामी कसरी हेरौँ भन्नुहुन्छ भने राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि गठबन्धन राजनीतिमा हुनुलाई हामी अन्यथा भन्न सक्दैनौँ। हेर्नुहोस्, जब लोकतान्त्रिक प्रक्रियामा कुनै पनि दलले बहुमत प्राप्त गर्दैन, हजुर सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर।
जब लोकतन्त्रमा कुनै पनि दलले बहुमत प्राप्त गर्दैन तब निश्चित तोकिएको मिलेर सरकार गठन गर्नुपर्ने पाउनुपर्ने व्यवस्था चाहिँ संविधानको धारा 76 को 1, 2, 3 को मर्मलाई हेर्दाखेरि प्रश्न।
कारणले गर्दाखेरि आउँदा के क्लियर गर्छ भन्नुहुन्छ भने नेकपा एमालेका